हेरौँ कस्तो
Hello guys, welcome to my new vlog. आज फेरि नयाँ भ्लग स्टार्ट हुँदैछ गाइस, होइन? हाम्रो दाजुसँग,
Hi guys, hi everyone, everyone guys, follow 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 follow
दाजुलाई चाहिँ धेरैले माया गरिदिनु भएको थियो,
everyone guys. यस्तै छ जिन्दगी, मधेस परदेश हाम्रो।
फेरि पनि लिएर आउनु पर्यो दाजुलाई भन्ने कमेन्टहरू पनि आइरहेको थियो। त्यही भएर
ल
धेरै थोरै जति भ्युज आयो भने पनि खुसी भएर, मनमा चाहिँ एकदम खुसी भएर चाहिँ अर्को कन्टेन्ट हाम्रो दाजुको साथमा बनाउँदैछौँ।
नमस्कार एभ्रिवान गाइस, डबल ट्याप नमस्कार नमस्कार। फेरि यो परदेशी बद्री थपलियाको तर्फबाट हजुरलाई फेरि नमस्कार छ है गाइस।
तपाईँको नाम चाहिँ बद्री
मेरो नाम बद्री थपलिया, पूर्वेली तेह्रथुमे कान्छो,
पूर्व तेह्रथुमको दाजु हुनुहुन्छ। उहाँ चाहिँ हामी एकै ठाउँमा ड्युटी त गर्दैनौँ, अलिक फरक फरक हो, तर हामी चाहिँ अब प्रायः सँगै रुमतिर गइन्छ, नजिकको भैया छ।
तेह्रथुमे कान्छो।
उहाँ पनि एक्लै ड्युटी गर्ने, म पनि एक्लै ड्युटी गर्ने भएको भएर
अब एक्लै त एक्लै घरमा बुढी छाडिजान्छ, यहाँ ल्याउ भन्दा घरका मारिहाल्छ, एक्लै गर्नु परेन।
त्यही त नि, अब घरको बुढी ल्याउनु नपाइने, यहाँ अर्को बनाउनु पनि नआउने, पैसा फेरि फिल्म फर्किन्छ। त्यही भएर जे छ
यहाँ चाहिँ गाइस के भने लागे लाग म अनि नभए घरमै आफ्नै बुढी छ भन्ने मात्रै हो।
एकदम खुसी भएर होइन, जे छ त्यहीमै खुसी छौँ हामी भनेर चाहिँ
ए यो बढार्ने छ, भातको भाँडो छ, झोला छ पछाडि, केही छैन।
झोला छ, टोपी छ, अरू केही छैन। स्यालेरी आउँछ घरतिर पठाउँछ। ओ गयो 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 गाइस, माथि देखिँदो रहेछ नि त, देखिन्छ, हल्लिन्छ के, हल्लिन्छ।
आँखा तिखा हुनेले देख्छन्। हाम्रोतिर चाहिँ यसलाई चिल भन्छन्, चिल भन्छन्।
के भन्छ चिल, यहाँ के भन्छन्, यहाँ चित्त भन्छन्।
यहाँ चाहिँ अब के भन्छन् यहाँ चित्त चित्त।
अरू यस्तै हो, हेर्दै गर्नु होला। अब यो कुरोकानी भनेको अब त्यति रमाइलो पुरा बिजी ठाउँमा गएर भ्लग बनाउने अवसर चाहिँ जुटेको छैन। यस्तै अक्कल झुक्कल ध्यान जुम पारेर होइन भिडियो बनाउने हो। भच्याङ भुचुङ भेटेको बेलामा गफ लाउने।
गाई अरू कुरा ठिकै हो कि ड्युटी गरेर भोक लाग्दा चाहिँ साह्रो नराम्रो लाग्छ हौ।
के किन्ने ठाउँ पनि केही छैन फेरि होइन नजिक,
भुत्लो भाङ केही छैन।
किन्ने ठाउँ पनि नजिक केही छैन। आफूसँग झोला,
फेरि भोक त लाग्छ गाई, फेरि राम्रो राम्रो तरुनी देख्दा भोक पनि हटिहाल्छ। कस्तो यार
त्यसको मतलब तपाईँकोमा तरुनी टन्नै आउँदो रहेछन् भन्ने कुरो चाहिँ होइन, हाम्रोमा चाहिँ छैन।
तरुनी त
यो कता जाने गाडी आउँदैछ, यतै जाँदैछ कि उता जाँदैछ हौ, कहाँ जाँदैछ हौ?
उतै जाँदैछ
यो हातै पाटिँदो रहेछ, छोटो भएर क्या, छोटो भएर, छोटो भएर होइन। आउँदैछौ परानी।
गाई। यो कन्टेक्ट चाहिँ हाम्रो मलेसियाको सेलेङ्गर राज्यको हाइक्याम ग्यालरी भन्ने ठाउँको हो है।
हाइक्याम ग्यालरीको कम्पनी लाइन होइन,
ग्यालरीको छँदै छैन नि, यो त सामसुङ मोबाइल जस्तो होइन नि, ठाउँको नाम मात्रै,
ग्या ठाउँको नाम मात्रै ग्यालरी हो गाइज। यहाँ चाहिँ मोबाइलको ग्यालरी चाहिँ होइन, अरू चाहिँ यता रोडतिर बस्दा त यतातिर बनाउनुपर्छ कि क्यामेरा चाहिँ होइन, यता गएर उता गएर प्याट्ट फेरि म बाइकमा आएकोले प्याट्ट समातेर गयो भने त फेरि चिल्ली बिल्ली फर्किन्छ नि त नि।
मोबाइलको ग्यालरी होइन है। त्यही भयो।
त्यही भएर म एक्लै भिडियो खासै बनाउँदैन कि। मलेसियामा चाहिँ अर्को एउटा कुरा चाहिँ के छ भने मोबाइल यसरी समातेर एक्लै हिँड्दाखेरि धेरै केयर गर्नुपर्ने हुन्छ।
मसँग त पर्दैन, किनभने म पनि उस्तै छु, हाँडी जस्तै, हाँडीले पनि लाने हुन्, म पनि उस्तै छु। चिन्दैनन् मलाई गाई, मलाई त चिन्दैन, डरै छैन।
चिन्दैनन् होइन। प्रायः जसो अब ड्रेसमा हिँड्दाखेरि नेपाली भनेर चिन्छ, अनि लोकलहरू बाइकमा आएको, बाइकमा सर आइरहेको बेलामा झ्याप्प समात्ने मौका मिल्यो भने चाहिँ झ्याप्प समातेर भाग्छ के। त्यही
ए भातको भाँडाले हान्नु नि पर्छ किनेको
भएर चाहिँ धेरैको धेरैको मोबाइलहरू चाहिँ त्यसरी चोरी भन्दा पनि लुटिएको छ भनौँ न। चोरी भन्न मिल्छ त्यसलाई? मिल्दैन, लुटिएको होइन, हातबाटै तानेर लग्छ कि। अनि त्यस्तो भएको कारणले त्यही भएर एक्लै भएको बेलामा चाहिँ भ्लग बनाइँदैन गाइज होइन, यस्तै हो। त्यही भएर चाहिँ अब यसो साथी भेटेको बेलामा बनाउनु पर्छ भनेर चाहिँ सुरुवात गरिन्छ। अलिअलि छोटो मिठो तितो कस्तो हुन्छ, कस्तो लाग्छ हाम्रो यो
जस्ताको तस्तै कमेन्ट गरिदिनु होला है।
जस्ताको तस्तै, मिठो लागे मिठो, तितो लागे तितो होइन। अब गतिलाई चाहिँ पुरै पुरै खतरनाक भ्लगरले गराएको जस्तो त सकिँदैन। सानो
सक्न त सकिन्छ त्यो पनि, तर टाइम छैन।
टुटेफुटेको मोबाइल, सानसानो मोबाइल होइन, सानो सेल्फी स्टिक समातेर त्यही पनि सुरुवात गरिरहेछ। सुरुवात गरेपछि भविष्यमा हुने रहेछ भने होइजाला, नहुने रहेछ भने नहोइजाला। टेन्सनको बात नहीं है, करते रहना चाहिए, करते रहना चाहिए। डेली भ्लग बना लो, डालो, व्यूज आए ना आए कुछ प्रॉब्लम नहीं है, डालना चाहिए।
ढालो किधर ढालेगा
यूट्यूब में डालेगा, हाँ यूट्यूब में डालने का
ऐसा बोलो ना, बोलता है ढालेगा ढालेगा, किधर ढालेगा?
डालेगा, यूट्यूब में डालेगा ना, वीडियो बना के किधर डालना है?
और टिकटक भी है उधर, दूसरा भी है ना, इंस्टाग्राम है।
नहीं, टिकटॉक में छोटा छोटा वीडियो जाता है ना, टिकटॉक में छोटा जाता है, फेसबुक में भी रील्स छोटा छोटा डालता है, है ना। लंबा लंबा 10-15 मिनट का, 20 मिनट का, 30 मिनट का तो वही यूट्यूब में डालना है ना। इसलिए वीडियो बना लीजिएगा, डालते रहिएगा, डालते रहिएगा, व्यूज आए ना आए प्रॉब्लम नहीं है, टेंसन लेने का बात नहीं है।
अरे भाइ नेपालीमा कुरा गर न, म
नेपाली हिन्दी पो गइसकेको छु। बोल्दा बोल्दै हिन्दी ठिकै छ। मेरो धेरै साथीहरू बहुत बहुत है, इंडिया के दोस्त भी है, इसलिए थोड़ा थोड़ा हिंदी भी बात करना पड़ता है ना। ज़्यादा तो नहीं आता है हिंदी, लेकिन थोड़ा थोड़ा आता है, इसलिए थोड़ा थोड़ा बोलता हूँ। यताबाट गाडी आउँदैछ,
फेरि हामीलाई पर्छ, गाडीलाई पर्छ,
गाडीलाई पर्खेको कि हामीलाई पर्खेको कि होइन भनेर चाहिँ म उता उता लागेको होइन।
होइन दुइटै हो।
हामीलाई देखिराखेको कि नै, साँच्चै भनेको हामीलाई देखिराखेको कि नै भिडियोमा?
के छ भने तिमी पनि उस्तै, म पनि उस्तै भयो। सबै यो अनुहारतिर छ भने के
उँभो उँभो देखेको रहेछ भने उँधो उँधो देखेको रहेछ। अस्ति पनि त्यस्तै भइरहेको थियो अलिअलि, यस्तो फेस आधा आधा मात्रै देखिरहेको कि। यो क्यामेरा चाहिँ यताको क्यामेराले खिच्दाखेरि अलिकति क्लियर आउँछ भन्ने हिसाबले चाहिँ हामीले क्यामेरा चाहिँ मेन क्यामेरालाई चाहिँ यता फर्काइयो नि त, त्यो फेस चाहिँ उता फर्कियो। त्यही भएको कारणले कतिपय भिडियो बनाउँदाखेरि तपाईँहरूले भिडियो बनाउँदा पनि मेन क्यामेराले नै गराउनु होला। लङ भिडियो बनाउँदा जो अगाडि तपाईँको फेस त्यो स्क्रिनतिरको क्यामेरा हुन्छ नि, त्यसले सेल्फी क्यामेराले गराउँदाखेरि त्यति क्लियरली आउँदैन।
सेल्फी यो माथिको यो सप्तकोशी आयो गाइस, हामी सप्तकोशीको पुल हेर्नुहोस् त माथि।
सप्तकोशीको पुल, सप्तकोशीको पुल अरे यो।
नेपालको
यो अस्ति पनि देखाएको, आज पनि देखाउँदैछ। यो त अब दिनको देखाएको देखायो होइन,
पुरानो पुल, अस्तिको पल्लो पुल हो नि त।
अस्तिको उतापट्टिको पुल हो, आजको यता भन्दै हुनुहुन्छ हाम्रो साथीले। हेर्ने क्लियरली हेर्ने साथीहरूले चिन्नुहुन्छ होला, नत्र अन है अन है भन्नुहुन्छ धेरैले।
ट्याट्ट लाएर अन गरेर छोडिदिनुहुन्छ, सपोर्ट चाहिँ हुन्छ। Thank you सबैलाई, सपोर्ट गरिदिइरहनु भएको हुन्छ, माया गरिदिइरहनु भएको हुन्छ। अब चाहिँ गाई चाहिँ यस्तो छ, अब चाहिँ घुइकिरहेको छ, घुइकिरहेको छ गाडीहरूलाई, यता खुल्यो यता खुल्यो यता खुल्यो, ए गाडी ए गाडी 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 कस्तो लाएर घुमिरहेछ। ट्राफिक लाइटमा च्याक्क ट्राफिक लाइटले रोक्ने हिँड्ने गरिन्छ। यहाँ चाहिँ रुल्स गाडी आइरहेछ है, गाडी आइरहेछ। यहाँ आउनु त एकछिन यस्तो गरेर यस्तो हान्ने त चलेन। ल थम्बेल गराउनु पर्छ कि। अब यसरी हो, यहाँबाट चाहिँ हामी यता क्रस गरेर यता जान्छौँ, यताबाट यता माथिबाट आएको, यता माथिबाट आएको आउनुलाई चाहिँ उताबाट आएको है, यताबाट आइयो, यो यताबाट आएको छ, हामी यताबाट आयौँ, यो यता जान्छ, हामी यता जान्छौँ। हामी यताबाट यसरी हाम्रो साथी हिँड्दै हुनुहुन्छ। हेर्नु ठुलो पुल छ है, यो ठुलो पुल छ, त्यो भएर कटेर हामी यता आइयो। यो चाहिँ हाम्रो हामी बस्ने एरियाको मार्केट।
साधु साधु साधु, अब यहाँ टिको लाउन बाँकी छ।
साधु साधु।
साधु साधु, के सबै मासु मुङ्स सुङ्स सब साधु।
यहाँ आउँदै चाहिँ पार्किङ हुन्छ दिउँसोमा चाहिँ।
जय राम जय कृष्ण भन्दै बस्थे।
कहाँ के गर्नु? ए रिचार्ज ल्याउन जाउँ न त, अनि नजाने भन्ने हुन्छ, जाउँ। रिचार्ज लिन के केमा जाने,
अन्त
के के मार्केटमा जाने, रिचार्ज ल्याउने।
गाइज अब हामी कपडा धुने ठाउँ वासिङ मेसिन भएको ठाउँमा आइपुग्यौँ है। हिँड्दा हिँड्दै
हिँड्दा हिँड्दै यता आइपुग्यो, यता आइपुग्यो। वासिङ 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 गर्दै हामी हिँड्दैछौँ यताबाट। ल लिएर आउनु।
35 किलो मोबाइल
रिचार्ज लिनको लागि लाइनमा हुनुहुन्छ दाजु। रिचार्ज लिइसकेपछि हामी चाहिँ फेरि आफ्नो गन्तव्यतिर। यो चाहिँ के के मार्केट हो, के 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 7-Eleven उतापट्टि छ। तारा सिसले 7-Elevenमा काम गर्छु भन्दै हुनुहुन्थ्यो। 7-Eleven हो यो चाहिँ, 7-Eleven हो यो चाहिँ। के के हो ए चाहिँ 7-Eleven आएर यो चाहिँ यता जान्छ, मेट्रो लाइन हो। त हामी चाहिँ उताबाट आएको।
भ्याइयो पनि यो पैसामा यो सकिहाल्यो।
हे गाइज, रिचार्ज लिइसक्नुभयो, गोजीमा हाल्दै हुनुहुन्छ।
हाल्ने अहिले 15 रुपियाँ फिर्ता भयो।
35।
चाहिन्छ भने राख्नु, पछि दिँदा नि हुन्छ। मसँग छ। पारामा ल अब ल आजलाई चाहिँ यति गर्नुपर्छ। रुम नजिक नजिक आइसकेछ। Bye bye, thank you so much.